हाता चुरो छैन, बच्चो पेटा छ भनेपछि आत्मा के भयो होला, कस्तो भयो होला, हुन सम्म भयो। श्रीमानलाई कति सेवा गर्नु पर्थ्यो, सासू त्यो 10-12वटा नन्न अमजु भान्जा भान्जीहरू 10-12वटा थिए। बेलुका तेल घस्दा घस्दै उज्यालो हुन्थ्यो, ठुला जानको जुठो भाँडो, सानी मान्छे यत्र हात, कति गाह्रो हुन्थ्यो। गाह्रो भयो भने सबै भोगियो। श्रीमान म 22 वर्षकी हुँदा बित्नुभएको, यो गर्भे हो छोरो। 28 वर्षका आफू हुनुहुन्थ्यो, म 22 वर्षकी थिएँ श्रीमान बित्दाखेरि।
श्रीमान बित्दाखेरि।
बिहा गर्ने बेला नि भएको थिइनँ।
अहिलेकाले त
अह कहाँ गर्छन् भनेपछि दुःख नि भोगियो बेसखेरि, सुख त त्यस्तै हो। यिनलाई हुर्काउँदा गयो टुहुरा हुर्काउँदा, यिनलाई पालन तालन गर्दा पढाउँदा गाह्रै भयो होला। सबै अमिलो तितो पिरो गुलियो सब भोगिसकियो, केही छैन बाँकी। म रातभरि पनि धान ठटाएर दाइँ पनि हालेँ। म एउटा मान्छे छु, छोरछोरी त्यस्ता छन्। मैले देवर जेठाजु बाजेहरूसितै धान ठटाएरै दाइँ राखेँ मैले। पृथ्वीमै जन्मिँदैन मेरो श्रीमान जस्तो मान्छे त, पृथ्वीमै जन्मेको मैले कहीँ थाहा पाइसकेँ। अब हिँड्दा हिँड्दै बाहिरको कपडा खोलेर दुःख पाउने मान्छे उसलाई लाएर आफू बरु भित्रको मात्रै लाएर हिँड्ने त्यस्तो खालको थिए मेरो श्रीमान जस्तो त जन्मिँदैन। लोभ लालचा भन्ने कहीँ केही थिएन। बिहानमा 5 बारी घाँस काटेर मेलामा जान्थेँ म।
त्यस्तो दिन पनि आए।
त्यस्ता दिन नि आए। उज्यालो भएपछि ढोका पोत्न हुँदैन, अलच्छिन लाउँछ भन्थे। अब कुचो ठाडो गरेर कसरी लाउनु हुँदैन, अलच्छिन लाउँछ भन्थे। त्यस्तो बेला थियो हामीलाई। बिहानको अहिलेको 6 बजे 5 बजेतिर त उठेर लोटा अङ्खारा मान्ने, सब घर सफाइ नगरी ढोका फुस्रो देख्नै हुन्न भन्नुहुन्थ्यो बाजे। हाम्रा बाजेले राति 5 बजे गएर लाइट नि छैन केही नि छैन, खोला गएर नुहाएर आउनुहुन्थ्यो।
कहाँ आमा खोला?
यहाँ पलतिर छ खोलो, त्यहाँ गएर नुहाएर आउनुहुन्थ्यो।
ए
अनि पाठ गर्न बस्नुहुन्थ्यो। अनि नउठेपछि त सबलाई कराएर कराउनुहुन्थ्यो। त्यस्तो भोगियो, भोग्नसँग भोगियो। बाबा 30 वर्षका, आमा 14 वर्षकी, 14 वर्ष आमालाई पाउनु भएको।
ए
दुध खुवाउन नि सर्व मानेर दुध नि खुवाउनु हुँदैन थियो अरे मलाई मुन्छा मुहिन्जेल आमाले।
आमाले।
त्यस्तोमा हुर्केको हो। अनि अब बाख्रै हेर्ने कामै हेर्ने भइयो। रुनी मात्रै हो भनेदेखि यता फर्केरै आउनु पर्दैन भन्नुभयो नि उहाँ माया मानेका धेरै। अनि त्यस्तो 18वटा छोराछोरी पाउनुभएको हाम्री बजैले। बाजे बजैका मुख आँखाबाट आँसु मात्रै निकालिस् भने यहाँ आउन पर्दैन नि त बाले। 82 वर्ष हुने बेला के त्यस्तो लाग्ने, दुःख जति जम्मै भोगिसक्यो, सुखलाई भएन रति दुःख पऱ्यो भनेर रुमपति भने यस्तो छ। हेपाइ त एउटा दुईवटा भयो भने शत्रु थिए एउटा दुईवटा, तर शत्रुको बाउको केही लाग्दैन, आफूसित हुनुपर्छ हिक्मत, केही लाग्दैन। नत्र 22 वर्षकी केटीलाई त्यस्तो हुँदा हुन त लायो, शत्रु लायो नि। मेरो श्रीमानले उहाँ माध्यमिकको स्कुल बनाउनु भयो, त्यो माध्यमिक याइमाइले दिएर अब सबै त्यत्रो जिम्मा लिएको मान्छे ड्याङ्ग उहाँ लड्दाखेरि यहाँ शत्रु त लाउनसँग लायो नि त मलाई, शत्रु त लाए, तर आफ्नो नभएपछि कसैका बाउको पनि केही लाग्दैन।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 503औं श्रृङ्खलामा आज हामीले 2003 सालमा कास्कीको मकै खोलामा जन्मेर 13 वर्षमा विवाह गरी देउमाडी आउनुभएकी 79 वर्षीय सीतादेवी कुइकेल आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 6 सन्तान जन्माएर 4 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि साह्रै मार्मिक रहेछ। बाल्य अवस्थामा बा आमाको माया ममतामा हुर्केकी, अझ भनौँ जे भन्यो त्यही खाएर हुर्केकी आमाको जब 13 वर्षमा विवाह भयो तत्पश्चात जीवनमा दुःखका दिन सुरु भएको रहेछ। श्रीमान, सासू अनि नन्दहरूको सेवा गर्दा गर्दै रात ननिदाई कटाएकी आमाको 22 वर्षमै एकल महिला बन्न परेको साह्रै मार्मिक भोगाई रहेछ। त्यसपछि त झन् जीवनमा दुःख र कष्ट भोगेकी आमाले त्यो बेला कोही छोरा मान्छेभन्दा कम नभई सबै काम गरेको, जीवनमा सुखको अनुभूति माइतमा बाहेक कहिल्यै भएन भन्ने आमाको मनमा पिरै पिरको पोको रहेछ।
हाल भने सुखी र खुसीको जीवन व्यतीत गरिरहेकी आमाको त्यही मनको पिरको पोको आज हामी तपाई समक्ष फुकाउने प्रयासमा छौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुरको सन्चै छु बाबु।
कति वर्षको हुनुभयो आमा अहिले तपाईँ?
म अब 80 लाग्ने बेला भइछ।
80 लाग्ने बेला भएछ। अहिले यो 80 लाग्ने बेलामा तपाईँको स्वास्थ्य कस्तो छ नि अहिले?
म यो बिमारी नै भएको छु। ए घुमाउँछ त्यसै, टाउको दुख्छ अहिले नि। यसो एक गाँस खाएर सुतेकी हुँ।
अहिले औषधि खान पर्छ पर्दैन तपाईँलाई?
औषधि पहिले हो त्यति दबाई खाइराखेको थिइनँ, हाई भएर परार हाईको दबाई चलाएको थियो, अनि फेरि लो हुन्छ, घुमाउँछ, कमजोरै हुन्छ, मलाई कमजोरै हुन्छ,
भनेपछि नियमित रूपमा औषधि खान पर्दैन।
खाइ छैन।
प्रेसरले पनि हाई भयो भने पनि मान्छेलाई अप्ठ्यारो, लो भयो भने पनि अप्ठ्यारो, त्यसैको समस्या होला अहिले पनि।
त्यसैको समस्या छ। ढाड दुखेको छ, यो शरीर दुखेको छ, कहिले यो दुखेको छ, कहिले यतापट्टि दुख्छ, यस्तै भइरहेको छ अहिले।
अनि अहिले पेट भर्ने खानेकुरा के खानुहुन्छ नि?
खै पेट भर्ने खानेकुरो त भातै खाने हो, भात दाल तरकारी दुध।
त्यो तपाईँको वयसमा खाने भात र अहिले यो 80 वर्षमा खाने भातमा कति फरक आइछ नि?
पहिला त खाइन्थ्यो नि, अहिले त खाइँदैन बाबु, यति यति नि बल्ल बल्ल खाने हो, रुच्दैन। अब
अनि खाँदाखेरि सबभन्दा मुख मिठो हुने, जिब्रोमा स्वाद आउने के खाँदा हुन्छ नि आमा अहिले?
खै के खाने, आफ्नो भित्र सन्चो नभएर हो कि नमागेर हो कि केही नै मिठै लाउँदैन।
तर पनि यस्तो कुरा खान पाए अलि स्वाद आउँथ्यो भन्ने केही छ कि छैन?
छैन बाबु। खै दहीसित यसो खाना खाइन्छ, दुधसित नि त्यति मिठो हुँदैन, खाना मिठै लाग्दैन।
अहिले घरमा के गरेर बस्नुहुन्छ नि?
केही गर्न नि सक्दिनँ अहिले। अस्ति 2 दिन त्यो बाटोबाटै गाई गोरु हेरिदिन्छु भनेर गएको, अनि त्यहाँदेखि त उठ्नै सक्दिनँ, केही गर्न सक्दिनँ म, काम गर्न।
कहिले कहिले आफ्ना उमेरका मान्छेसँग गफ गरेर बस्ने चाँजो पाँचो मिल्छ कि मिल्दैन नि?
त्यस्तो मिल्दैन यहाँ। अब आफ्नो उसका उमेरको मान्छे पनि छैन, म आफू अन्त जान नि सक्दिनँ। अब सबै गरी खाने छन्, म केही गर्न सक्दिनँ।
अब उमेर भएकाहरूसँग गफ पनि मिल्दैन, उनीहरूको फुर्सद पनि हुँदैन।
मिल्दैन मिल्दैन, फुर्सद नै हुँदैन। अब आफैलाई नै थिएन भने अहिले पो नसकेर
नत्र त्यसरी गफ गरेर बस्ने चाँजो पाँचो मिल्यो भने समय बिताउने माध्यम हुन्थ्यो,
हो त नि।
दिन बिताउने, दिन काट्ने।
हुन्थ्यो।
अहिले बिहान कति बजे उठ्नुहुन्छ आमा तपाईँ अहिले?
7 बजे, 7 बजे बल्ल बल्ल उठ्छु, नुहाइधुवाइ गर्छु, यसो पूजासुजा गर्नु मन लाग्यो गर्छु, अनि खाना पकाउनु पर्छ।
उठेर के के गर्नुहुन्छ नि?
छोरी अफिस जान्छे, अब तिनलाई चाँडै छोराहरू स्कुल जाने, बुहारी अफिस जाने, खाना पकाइदिन्थेँ के अरे, अब सक्दिनँ उठेर, गाह्रो भयो, असाध्यै गाह्रो भएछ।
अनि दिउँसो के गरेर समय बिताउनुहुन्छ नि?
के सुत्ने अब क्यार्ने, बत्ती काट्न नि हुँदैनन्, हातले बाम्डिन्छन्, अब सक्दिनँ केही गर्न।
कहिले कहिले लौरो टेकेर यताउता हिँड्ने डुल्ने गर्नु चाहिँ गर्नुहुन्न?
कहिले कहिले हिँड्छु यसो।
लौरोको सहारा लिनुपर्छ पर्दैन?
पर्छ, लौरो नटेक उभिनै सक्दिनँ, लौरी त चाहियो।
यो अहिले त तपाईँलाई यो घुमाएर भन्नुभयो।
होइन, सधैँ लौरी चाहिन्छ। 2-3 वर्षै भयो ती छोरछोरीले यसो कतै जान परे स्कुटरमा लैदिन्छन्, उहीँ राखिदिन्छन्, लिन जान्छन्, अब त्यही हो।
तपाईँ जन्मेको कहाँ हो नि आमा?
म मकै खोला, भाचुक मकै खोला।
यता मकै खोला। ए, मकै खोलामा त्यो जन्मेको घर त्यतिखेर कस्तो थियो नि आमा?
मेरो जन्मेको घर ढुङ्गाले छाएको मजाको यस्तै राम्रो थियो।
को को हुनुहुन्थ्यो त्यो घर त्यतिखेर?
मेरो बा आमा भाइ बहिनीहरू सबै थिए।
तपाईँको दिदीबहिनी दाजुभाइ कतिजना?
5वटा हौँ, चारवटी छौँ अहिले दिदीबहिनी, दाजुभाइ 3टा छन्, दाजुभाइ 3टा छन्, चारवटी दिदीबहिनी छौँ।
जस त्यतिखेर 5वटा दिदीबहिनी, 3टा दाजुभाइ, 8जना।
हजुर, 8जना।
त्यो 8जनालाई हुर्काउन तपाईँको बाले आमाले गरे दुःख के के देख्नुभयो नि त्यो बेलामा?
गर्नुभयो नि अब दुःख दुःख नगरी त्यसै कहाँ हुन्छ र त्यत्रा छोराछोरी हुर्काउँदा। अब बा आमाले बा पण्डित हुनुहुन्थ्यो, आमा अब तिनी छोरछोरीको धन्दा हार्ने, भैँसी पाल्ने, खेत रोप्ने, त्यही हो।
के के गर्नुहुन्थ्यो बा आमाले? सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि तपाईँलाई?
जे खायो नि त्यही दिनुहुन्थ्यो, दाल भात मासु लटे, अझै हप्ता हप्ता 3 फेर मिठो चोखो मात्रै बन्थ्यो। त्यस्तै
कपडा के लाउनुहुन्थ्यो नि सानो हुँदा?
कपडा साडी लाइयो।
सानो हुँदा
सानो हुँदा त हामी त साडी नै लाइयो, ठुलो भएपछि सानोमा केही नै लाइएन। त्यही साना कपडा त पहिला आस्कोट भोटो थियो अरे, मैले नजान्दा म जन्मिएको नि साह्रै चिजमा जन्मेको हो।
कसरी आमा?
बाबा 30 वर्षका, आमा 14 वर्षकी, 14 वर्ष आमालाई पाउनु भएको।
ए
दुध खुवाउन नि शरम मानेर दुध नि खुवाउनु हुँदैन थियो अरे मलाई मुन्छ्या मुहिन्जेल आमाले।
आमाले।
त्यस्तोमा हुर्केको हो। अनि अब बाख्रै हेर्ने कामै हेर्ने भइयो।
पढ्न पाउनु है पाउनु भएन?
पढ्न त पाइएन, त अलिअलि यसो बा भाइहरूले पढ्दाखेरि जानेर अलिअलि
उयो घरै जानेर सिक्नुभयो।
घरै जानेर म स्कुलमा गएको
त्यो भाइ त्यसरी पढ्दा आफूलाई पढ्न मन लाग्थ्यो लाग्दैन थियो नि?
पाए पो पढ्ने त नि ती भाइ बहिनी हेर्नु पऱ्यो, काम गर्नु पऱ्यो, बाख्रा हेर्नु पऱ्यो, अनि गर्ने
अनि फेरि तपाईँको बेलामा त अर्का घर जाने जात भनेर छोरीलाई पढाउने चलनै रहन्छ फेरि।
जात। कहाँ थियो त नि।
अहिले पढ्न नपाएर पछुतो लाखे लागेन आमा?
अहिले त अब बुढी भएँ ला होइन, अब पहिला पहिला गएँ पनि अलिअलि जागिर पनि खाएकै हौँ, घरै पढेर नि। अब के पछि बिहा गरेपछि ननहरूलाई
बिहा गरेपछि? ए सानो हुँदा खेल्ने कुरा के खेल्नुहुन्थ्यो?
खोइ नि केही नि खेलिएन, बाख्रा जाँदा गोटा खेलियो, अरू के खेलियो र।
अब घरै पाँचवटा दिदीबहिनी त्यतिखेर।
ती त अब सानै थिए, कोही साना छन्, कोही त्यसो खेलेर बस्न कहाँ पाइन्छ, छोरीलाई त कामै गर्नुपर्छ भन्थे नि त।
अलिअलि हुर्केपछि बाख्रा हेर्नु बाहेक आमाको काममा अरू कतिको सघाउन पाउनुभयो नि?
म 13 वर्षमा बिहा गरेर दिएका नि, घरतिर कनर खुट्टी चढाएर घरमा लाने ल्याउने गरेको। मैले त्यति काम सघाउन अरू सकिनँ नि, त्यही बाख्रै हेर्ने, घरै धन्दा गर्ने।
आज 80 वर्षको उमेरमा तपाईँकै घरको पिँढीमा बसेर तपाईँ र म गफ गर्दैछौँ। यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि?
याद आउँछ, बा आमाको याद आउँछ।
सबभन्दा बढी के कुरा सम्झनुहुन्छ बा आमाको?
पहिला अब यस्तो माया गर्नुभयो, यसरी हुर्काउनु भयो, अब अहिले भनेर सम्झिन्छ नि,
कस्तो बेलामा बढी सम्झनुहुन्छ बा आमालाई?
सम्झिन्छ अलिअलि। अब श्रीमान म 22 वर्षकी हुँदा बित्नुभएको, यो गर्भे हो छोरो, 28 वर्षका आफू हुनुहुन्थ्यो, म 22 वर्षकी थिएँ श्रीमान बित्दाखेरि।
श्रीमान बित्दाखेरि।
बिहा गर्ने बेला नि भएको थिइनँ।
अहिलेकाले त
अह कहाँ गर्छन् भनेपछि दुःख नि भोगियो बेसखेरि, सुख त त्यस्तै हो। यिनलाई हुर्काउँदा गए टुहुरा हुर्काउँदा, यिनलाई पालन तालन गर्दा पढाउँदा गाह्रै भयो होला।
कसले मागेर कसरी बिहा भएर त 13 वर्षमा?
बाबाले यहाँ ज्वाइँलाई नै देखेर आफैले दिनुभएको हो। यहाँ नि राम्रो लाइनका हुनुहुन्थ्यो के अरे भनेपछि फलानाका छोरा नाति भनेपछि अनि बाबाले त्यत्तिकै कसैले मागेका होइनन्।
कसरी भएको थियो नि बिहा?
बिहा त मजाको भएको थियो उता नि, अब बाजा बजाएर जन्ती बतेर बिहा भएको थियो। फेरि यताबाट नि गएको थिए दमाईहरू डोली लिएर बाटामा गएको थिए। अनेकको बिहा हो, भोलिपल्ट दुईवटा खसी काटेर आँगनामा तमासा थियो। अहिलेको पार्टी भने जस्तो थियो उति बेला नि।
तपाईँको बेलामा त राति बासा बसेर गर्ने बिहा गर्ने चलन थियो।
बिहा बस्नै पर्थ्यो,
लगनै रातिका हुने।
लगनै रातिका हुन्थे।
तपाईँलाई त्यो तपाईँको बेलाको त्यो रातिको बास बसेर गरेको बिहा, त्यतिखेरको कर्मकाण्ड गरेर गरेको बिहा ठिक लाग्छ कि आजभोलिकाले गरेको बिहा ठिक लाग्छ आमा?
उतिखेर राम्रो हुन्थ्यो नि, कर्म राम्रो गर्थे। अहिले त यसो आतेपाते गर्छन्।
मलाई भन्नुहुन्छ क्या तपाईँ जस्तै आमाले अहिले एउटा सिन्दुर हाल्न बिर्से छैनन् बाबु, अरू सबै हाम्रो पालाको बिर्से भन्नुहुन्छ क्या।
त्यही त नि।
13 वर्षमा बिहा गरेर यहाँ ल्याएको ठाउँ कहाँनिर आमा?
यहाँ ल्याएको ठाउँ घुमाउने घर थियो, ऊ त्यतापट्टि ठुलो घुमाउने घर थियो।
त्यो 13 वर्षमा त्यसरी माया ममतामा जे खाए त्यही खाना पाएर हुर्केकी छोरी बालाई आमालाई छोडेर हिँड्दाखेरि मन कस्तो भएको थियो नि?
हुन्छ नि, दुख्छ नि मन त, मन दुखेर के गर्ने त नि, रोइयो नि।
रुनुभयो कि रुनु भएन? त्यो रुँदा कसले सम्झाएको थियो?
अनि रुँदाखेरि त बाले त रुने मात्रै हो भनेदेखि त फर्केरै आउनु पर्दैन भन्नुभयो नि उहाँ, माया मानेका धेरै। त्यस्तो।
अनि यहाँ आएको घर को को रचनामा यहाँ त्यतिखेर तपाईँले ल्याउँदा
यहाँ बा आमा नन्नहरू चारवटी पाँचवटी नन्न माजु देवर श्रीमान थिए, घरभरि थिए।
सबै सँगै?
18वटा छोराछोरी पाउनुभएको हाम्री बजैले। 18वटामा छोरा एउटा 25 वर्षमा बित्नुभयो, एउटा 28 वर्षमा बित्नुभयो। छोरीहरू अहिले नन्नहरू चारवटी छन्।
तपाईँलाई त्यो बिहा गरेर ल्याउँदाखेरि त्यो घरभित्र लाँदा के गरेर लान्थे आमा दुलहीलाई त्यतिखेर तपाईँको बेलामा?
उति बेला त अब ती धानका थुप्रा लाएर बत्ती बालेर लान्थे नि,
अनि भित्र लगेर के के गर्थे नि?
उही मुख देखाउने, अरू त के गर्थे र।
त्यो ठुलो सबै नन्न देवर सासु ससुरा भएको घरमा आएर भोलिपल्ट बिहान उठेर पहिलो काम के गर्नुभएको थियो नि त घर?
पहिलो काम त अब गरियो नि, सानो बच्चो मान्छे का पोत्न नि जानिँदैन, जानी नजानी घर धनसार थिए, गरियो।
कसले सिकाएको थियो कि आफै गर्नुभएको थियो?
ढोका पोत्न पर्छ भन्ने सिकाए। उस दिन अब पुर्याउनै आई थिइन् घर तिनी, अनि उनीहरूले गरिन्। अनि भोलिपल्टदेखि त सिकाउनु भयो, गरियो। हामी त बिहानको अहिलेको 6 बजे 5 बजेतिर त उठेर लोटा अङ्खारा मान्ने, सब घर सफाइ नगरी ढोका फुस्रो देख्नै हुन्न भन्नुहुन्थ्यो बाजे। हाम्रा बाजेले राति 5 बजे गएर लाइट नि छैन केही नि छैन, खोला गएर नुहाएर आउनुहुन्थ्यो।
कहाँ आमा खोला?
यहाँ पलतिर छ खोलो, त्यहाँ गएर नुहाएर आउनुहुन्थ्यो।
ए
अनि पाठ गर्न बस्नुहुन्थ्यो। अनि नउठेपछि त सबलाई कराएर कराउनुहुन्थ्यो। त्यस्तो भोगियो, भोग्नसम्म भोगियो।
कतिपय आमाले भन्नुहुन्छ क्या, राति मध्यरातै सासूले ढिकीको आवाज निकाल्ने, चलाइदिने ढिकी, अनि आफू चाहिँ हतार हतार मन पाकेर उठेर ढिकी कुट्न आउँथे भन्ने आमाहरू पनि भेटेको हो क्या।
त्यो त भइहाल्छ नि,
तपाईँलाई पनि त्यस्तो पर्यो?
पर्यो। हामी त घर ठुलो जहान, बिहान ढोकै पोत्दा त्यति उज्यालो भएपछि ढोका पोत्न हुँदैन, अलच्छिन लाउँछ भन्थे। अब कुचो ठाडो गरेर कसरी लाउनु हुँदैन, अलच्छिन लाउँछ भन्थे। त्यस्तो बेला थियो हामीलाई।
अहिलेको बेला पनि देख्नु भएछ क्यारे,
अहिले बेला पनि देखियो।
कस्तो लाग्छ अरे?
कस्तो लाग्ने जस्तो लाग्ने के लाउँछ र।
मन खिन्न हुन्छ कि हुन्न?
अब श्रीमानलाई कति सेवा गर्नु पर्थ्यो, सासू त्यो 10-12वटा नन्न अमाजु भान्जा भान्जीहरू 10-12वटा थिए। बेलुका तेल घस्दा घस्दै उज्यालो हुन्थ्यो, ठुला जहानको जुठो भाँडो, सानी मान्छे यत्र हात, कति गाह्रो हुन्थ्यो। गाह्रो भयो नि सबै भोगियो।
सुत्न समेत कहिले राम्रोसित पाइनँ, उतेनमा कपाल कोर्ने पनि फुर्सद हुँदैन थियो। बच्चालाई दुध खुवाउँदा कपाल कोर्थेँ, अरू बेला फुर्सदै हुँदैन थियो।
त्यस्तै हो नि, फुर्सद कहाँ हुन्थ्यो त नि, पहिलाको मान्छेलाई हुँदैन थियो फुर्सद। अब सासूको सेवा गर्नु पर्यो, ससुराको अब ती सबै भनेको त सब पुर्याउनु परेन उनलाई, मान्ना मान्छेलाई उनलाई ठुलो बनाउनु पर्यो। आफू सानी छु, गरियो गर्न।
कहिले कहिले मन दुखेर किन छोरी भएर जन्मेछु भनेर पछुतो हुन्थ्यो कि हुँदैन थियो?
अघि त भयो होला नि, अघि भयो होला, अब त के हो, सबै भोगियो, सबै अमिलो तितो पिरो गुलियो सब भोगिसकियो, केही छैन बाँकी।
अब त पार सबै भोग्नु भोगिसकियो। कहिले कहिले त्यस्तो सोचाइ आएर माइत गएर बासा बिलाउन गर्नुभयो गर्नु भएन?
गरिनँ। मेरो श्रीमान बितेपछि उहाँ गयो, मिठो मसिनो खानेकुरो बनाउने, यहाँ ठुला जहानमा यहाँ अब कस्तो हुन्छ, छोरी आयो भनेपछि मलाई केही नदिनुहोस् आमा, म खालि भात तिउन भए हुन्छ मलाई, मिठो चोखो दिनुहुन्छ भने घरमा त्यस्ता गर्भे छोरछोरी, त्यस्ता छोरछोरी छन् मुठीभरिका, नन्नहरू छन्, बाजे बजै त्यस्ता बेलाका हुनुहुन्छ, त्यति रोइराख्नु भएको छ, बरु मिठो चोखो लगाएर खानिदिने हो भने म उतै लान्छु आमा, म खान्न भन्थेँ मैले।
के भन्नुहुन्थ्यो आमाले? अनि
पठाउनुहुन्थ्यो नि घिउ लट्टे, अब के खुदो सम्झी सम्झिनलाई नि असाध्यै मान गर्नुहुन्थ्यो हाम्रा बाजे बजैले। बाजे बजैका मुख आँखाबाट आँसु मात्रै निकालिस् भने यहाँ आउन पर्दैन नि त बाले।
त्यो बाले भन्नुभयो, फेरि पहिला पहिलाका सासु ससुरा एकदम रुखा, बुहारीलाई मान्छे नगन्ने होइन होइन, तपाईँको घरमा मात्रै होइन कि पहिला पहिला सासूहरू रुखा, बुहारीलाई हेप्ने, हामीले मान्छे नगर्ने, नोकर जस्तो व्यवहार गर्ने, खाना पनि पेटभरि नदिने, सुत्न पनि नदिने, खालि काम मात्रै गरिदियो हुन्थ्यो भन्ने सोच राख्ने धेरै देखेँ क्या मैले।
त्यति रुखै हुन परेन, मलाई बोल्नै परेन के। रुखा भए
त्यस्ता हुँदो रहेछन् त्यतिखेर।
हो त
त्यो त तपाईँले भोग्नु परेन।
परेन, मलाई केही भन्नु परेन, धेरै काम गरी भनेर बरु कराउनु बाजेले। मलाई कसैले केही बोल्नै परेन, त्यति नै पिर पऱ्यो नि। 22 वर्ष कोहीभन्दा कम्ती केही भइनँ म। गाउँघरमा पनि म रातभरि पनि धान ठटाएर दाइँ पनि हालेँ। म एउटा मान्छे छु, छोरछोरी त्यस्ता छन्। मैले देवर जेठाजु बाजेहरूसितै धान ठटाएरै दाइँ राखेँ मैले।
त्यो तपाईँले गर्नुभयो। 13 वर्ष यहाँ आएर सासू ससुरा श्रीमान नन्नहरूको सेवा गर्नुभयो।
त गरियो
अब अहिलेका नि 13, 10, 12 वर्षका बच्चाहरू देख्नुभयो के अरे, उस्तै पऱ्यो भने भात खुवाइदिनु पर्छ, कपडा लगाइदिनु पर्छ, हात समाएर स्कुल पुर्याइदिनु पर्छ।
होइन त, पर्छ होइन नि,
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
नौलो लाग्छ नि। अब
छोराछोरी कतिवटा जन्माउनु भयो?
सधैँ चारवटा, दुईवटा आधा कल्चा, छवटा।
6वटा जन्माउनु भयो, 4वटा हुर्काउनु भयो।
16 वर्ष दुईवटा, अनि 22 वर्ष एउटा भयो, अनि 5वटा भयो। अनि यो त 27 सालको हो, 26 सालमा बा बित्नुभयो। अनि उहाँ कोर्टमा शालिग छ। बानी भर्खरका दुनियाँले हाई हाई पढाउन गठानी कस्तो गर्थे, कति ऊ गर्नुहुन्थ्यो श्रीमानलाई।
श्रीमानलाई
अनि अब कस्तो बिदा गर्दा समय फेटा गुत्ताएर कस्तो गरेर खसी काटेर बिदाई गर्थे। पृथ्वीमै जन्मिँदैन मेरो श्रीमान जस्तो मान्छे त, पृथ्वीमै जन्मेको मैले कहीँ थाहा पाइसकेँ।
त्यो तपाईँले भन्नुहुन्छ कि समाजले पनि त्यस्तै भन्छ आमा?
समाजले नि भन्छ। बाटामा हिँड्दाखेरि त्यो ह्याङ्जामा पुग्यो, छोरो र छोरी थिए त्यति बेला, पढाउन जान्थ्यौँ पञ्चासे। होइन तपाईँ किन हो यस्तो, उता ठुलो ठुलो दोकान छ, यत्र अझै छोराछोरी लिन आएका केटाकेटी छन्, आफ्नै छोरछोरी छन्, भरे कहाँ बास हुने हो, तपाईँले किन हो अलि ठुलो दोकानमा खाना खुवाए त उनलाई चाँडै हुन्थ्यो नि। चारवटा गिलास छ, दुई माना जाने कितलीमा चिया बसालेको छ, एउटा बन्दल चुरोट छ, त्यहाँ कुरेर भाँडो धोएर अनि खाने। के भने के हो सीता तिमीले, यी त त्यसै धनी छन् नि, ती त हामीले दिनुपर्ने पैसा यस्तालाई दिनुपर्छ भन्नुहुन्थ्यो। त्यहाँ बोल्नुभयो। अब हिँड्दा हिँड्दै बाहिरको कपडा खोलेर दुःख पाउने मान्छे उसलाई लाएर आफू बरु भित्रको मात्रै लाएर हिँड्ने, त्यस्तो खालको थिए मेरो श्रीमान जस्तो त जन्मिँदैन। लोभ लालचा भन्ने कहीँ केही थिएन। प्रधान पञ्च हुनुहुन्थ्यो के अरे, उतै सेवा गर्ने भन्ने। घर जति भएका 17-18वटा डिया छन्। बिहानमा 5 बारी घाँस काटेर मेलामा जान्थेँ म।
त्यस्तो दिन पनि आए।
त्यस्ता दिन नि आए।
त्यो 6वटा सन्तान जन्माउँदा पेटा बच्चा हुँदा म दुई जिउकी छु भनेर सुखले बस्ने दिन आए आएन नि आमा?
कहाँ सुखले बस्ने,
के के गर्नुहुन्थ्यो त्यो बेला?
जे पनि गरिन्थ्यो नि। अब घाँस काट्ने, मेलो पातो जे नि गरियो।
सुत्केरी भयो बेलामा सुत्ने बिस्तारा कस्ता हुन्थ्यो नि तपाईँको बेलामा?
उयो नि एउटा थोत्रो गुन्द्री एउटा यसो थाउनु साउनु मिल्कायो, अनि ती फालिदिनु पर्यो, धुनु पर्यो। अहिले चाहिँ बिस्तारा नछुने हुँदा नि बिस्तारै सुत्छन्।
त अहिलेको कुरा म एकछिन पछि गर्छु।
त्यही त
अनि खानेकुरा के खानुहुन्थ्यो नि त्यो बेलामा?
खाना त हो घिउ र भात झोल, त्यही हो।
अनि त्यो बेलामा सुत्केरीले बार्दा पर्ने चलन के के हुन्थ्यो नि आमा?
सबै थोक बारिन्थ्यो नि, बच्चा बच्ची नि छुँदैन थिए, नाङ्गै उता फालिदिने हो अर्काले लिँदा, अरूले कहाँ छुन्थे र। अहिले त जम्मै एकै छत हुन्छ। उति बेला त 9 दिनसम्म, 9 दिनका दिन कपडा धोयो, अनि 10 दिनका दिन बल्ल कसै कसैले छुन्थे, नत्र सुत्केरी छुने होइन कसैले।
अनि न्वारन गरेपछि पानी छोसी काम गर्न कति दिन हिँड्न थाल्नुभयो नि?
त्यो आफूले सके गर्नु पर्यो। अब 15-16 दिन अनि गरियो। हाम्रा आमाले चिसो हुन्छ भन्ने, गुन्द्री पनि नबन्ने, केही गर्नु हुँदैन थियो के अरे। म त 16-17 दिनका दिन पछिल्तिर गुन्द्रिया तानमा छोरो सुताएर यता गुन्द्री बने गर्न त
तपाईँले त्यो गर्नुभयो, त्यो भोग्नुभयो।
भोगी
अहिलेका छोरी बुहारीले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभयो गरे। अहिले अब दुई जुकी भएपछि केही काम गर्दैनन्। सुत्केरी हुँदा त्यो थोत्रा थाउना थोत्रा गुन्द्रिया सुत्दैनन्, त्यो बार्ने चलन सबै हराइसक्यो।
सुत्दैनन्, हरायो।
त्यो बच्चालाई स्याहार सुसार गरिदिनु पनि अरू मान्छेले हो, उसले केही गर्नु पर्दैन।
गर्दैन।
खानेकुरा जे भने उसको खाटा तट टकारिदिनु पर्यो।
हो त,
न्वारन गरेपछि पानी छोसेनी 6 महिना वर्ष दिन फेरि सिनको पनि भाँच्दैनन्।
हो त नि।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा,
अब नौलो लाग्छ, अब लाग्नु ज्ञान यिनका भाग्यले यस्तै भोगे, अब आफ्नो भाग्यले जस्तो छ त्यस्तै भोग्नु परेन।
किन छिटो जन्मेछु, म नि ढिलो जन्मे भए त यो भोग्न पाउँथेन।
लाग्दैन। अब 80-82 वर्ष हुने बेला के त्यस्तो लाग्ने, दुःख जति जम्मै भोगिसकियो, सुखलाई भएनन् र ती दुःख पऱ्यो भने रुमपति भने यस्तो छ।
त्यसरी दुःख पर्दा, मन दुख्दा, गाह्रो हुँदा कहिले कहिले बिराएका गीत गाएर मनको मैलो पखाल्नु पखाल्नु,
केही केही त धोइयो होला नि, अब अलि जानेको गीत गाइयो, केही केही एक्लै बसेर पढियो, देवीभात पढेर रातभरि देवीभात पढेर रात छिचलियो। 22 वर्षमा हाता चुरो होइन, बच्चो पेटा छ भनेपछि आत्मा के भयो होला, कस्तो भयो होला, हुन सम्म भयो।
त्यो बेलामा कसले सम्झाउँथ्यो तपाईँलाई? कसैको आधार आड भरोसा?
कसैले पनि सम्झाउन मैले थिएन, बाबाआमाले हो, ती नन्नहरूले अलिअलि आड अरे अरे, नत्र घरको काम जम्मै थोक भ्याउनु पर्यो।
अनि तपाईँको बेलामा त फेरि महिलाहरू चाँडै एकल महिला भएपछि समाजले हेप्ने, अरू मान्छेहरूले हेप्ने, त्यस्तो धेरै सुने मैले।
हो त।
तपाईँले कतिको हेपाइ खान पऱ्यो नि आमा?
हेपाइ त एउटा दुईवटा भयो भने शत्रु थिए एउटा दुईवटा, तर शत्रुको बाउको केही लाग्दैन, आफूसित हुनुपर्छ हिक्मत, केही लाग्दैन। नत्र 22 वर्षकी केटीलाई त्यस्तो हुँदा हुन त लायो, शत्रु लायो नि। मेरो श्रीमानले उहाँ माध्यमिकको स्कुल बनाउनु भयो, त्यो माध्यमिक एउटी आइमाईले दिएर अब सबै त्यत्रो जिम्मा लिएको मान्छे ड्याङ्ग उहाँ लड्दाखेरि यहाँ शत्रु त लाउनसँग लायो नि त मलाई, शत्रु त लाए, तर आफ्नो नभएपछि कसैका बाउको पनि केही लाग्दैन क्या।
खास के कुराले आँट आउँथ्यो आमा तपाईँलाई त्यस्तो दुःख पर्दा?
खोइ के भएर हो के भएर हो आँट आउँथ्यो के अरे मलाई। यिनै छोरछोरी हुर्काउने कसरी हो, अरूभन्दा कम्ती हुन्छन् कि मेरा छोराछोरी मेरा बुहारी भन्नुभयो। अहिले ऊ छोराछोरी नाति नातिना छन्, अब एउटी अफिस गई इन्जिनियर छ नातिनी, यसैकी छोरी। छोरो अहिले घुम्न गएको छ मुक्तिनाथतिर, उसको पढाइ छठभन्दा पछि जाने अरे, चितवनतिर जान्छ। यो इन्जिनियर छ, ऊ यही वन विभागको काम गर्ने हो, पण्डित भन्छ।
मैले हिजो त दुःख गर्नाले कमसेकम आज चाहिँ यो देख्न पाएँ भन्ने चाहिँ कतिको सान्त्वना लिनुहुन्छ नि मनमा।
त्यही त्यो त लिनै पर्यो नि। अब छोराछोरी देखेपछि त्यसै त्यसै चित्त बुझाउनु पर्यो नि।
22 वर्षमा अहिलेका हेर्नुहोस् त 30-35 वर्षमा आफूले खोजेर आफूले रोजेर बिहा गरेर बल्ल जान्छन्।
हो त
तपाईँको जीवनमा 22 वर्षमा एकल महिला भएर जिउन पर्यो, ती चाँडा छोरछोरी हुर्काउन पर्यो, कतिको गाह्रो भयो नि।
पर्यो, गाह्रै भयो नि। छोराछोरी हुर्काउनु त गाह्रो भयो नि, अलिअलि पढाउनै नि पर्यो। उस्तै दुःख पर्दा कसरी यहाँ दाउरा घरको यत्रो भ्याएर दाउरा बोकेर उहाँ छोरछोरी बठा, उति बेला दाउराले पकाउने थियो बजार आउने चलन, दाउरा बोकेर नि उहाँ पुगे। दुःख त कति हेरियो कति हेरियो, तर दुःख नि गर्न सक्ने नै हो। उति बेलाको 10 रुपियाँ पाथीको चामल 30-35 मुरी चामल धान यहाँबाट बोकेर लर महेन्द्र पुला लर उसको थकालीकोमा ठेक्का थियो, त्यति गरेर नि चलाइयो नि। गाह्रो त कति गाह्रो भयो कति गाह्रो भयो।
त्यसरी जाँदा खुट्टामा चप्पल हुन्थ्यो हुँदैन थियो नि आमा?
चप्पल त लाउँथेँ मैले, अब पढाउनै जाँदाखेरि लाइयो, चप्पल त लाउँथेँ।
तपाईँले अहिले पढाएको कुरा गर्नुभयो नि आमा, माइतमा उही घर मात्रै पढेँ कि भन्नुभयो, त्यो कसरी पढ्ने चाँजो पाँजो?
घर त नन्नहरूलाई मालिकले पढ्नुभएको, पढ्न आइजा भनेपछि बेलुका धन्न भ्याएर गएर नन्नहरू वरिपरि लिएर पढाउने, नन्नहरू मानेनन्। अनि माइतमा नि अलिअलि भाइहरू सबै पढेका, बानी पढ्ने त अलिअलि चिनियो। अनि स्कुल त एक दिन पढेको होइन मैले।
जीवन के रहेछ आमा
यही सङ्घर्ष रहेछ के, सङ्घर्ष कति गर्नु पऱ्यो कति गर्नु पऱ्यो,
अहिलेका।
कोहीभन्दा कम्ती नभइकन अब बिताइयो।
तपाईँको बेलामा पानी लिन कहाँ जान पर्थ्यो, दाउरा लिन कहाँ जान पर्थ्यो, घाँस काट्न कहाँ जान पर्थ्यो।
पर्थ्यो,
अहिले हेर्नुहोस् त, तपाईँको यहीँ धारो छ, यहीँ घर तलपट्टि गाडी आउँछ, घर बिजुली छ। भोलि पर्सि म बुढी भएपछि यस्तो देख्न पाउँला भनेर कहिले सोच्नुभएको थियो आमा?
सोचिएन,
अहिले यो देख्दा कस्तो लाग्छ नि आमा?
रमाइलो लाग्छ नि, राम्रै लाग्छ नि। अब अहिले फेरि आँखा अब उति बेला रातिमा पँधेर नि छामछुम गर्दै जानु पर्थ्यो,
मलाई कोही कोही आमाले भन्नुहुन्छ अहिले मलाई अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ, तपाईँलाई त्यस्तो भए भएन नि?
भइछ नि।
यो झिलिमिली देखेर मलाई अहिले त अर्कै जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ क्या?
पहिला सुखै सुख भए त्यही पनि हुँदैन थियो के अरे, अब त्यही नै हुन्थ्यो। दुःखै पाइयो, अब दुःखै पाइयो यस्तै।
त्यो यो जीवन नै हिजोका दिनहरू सबै दुःखमा बिताएँ, दुःख गरेँ, सङ्घर्ष गरेँ। 22 वर्षदेखि त एकल महिला भएर पनि कोहीभन्दा कम भइनँ, कसैलाई त्यस्तो पीडा देखाइनँ भन्ने कुराहरू गर्नुभयो। त्यो मध्येमा सबभन्दा बढी मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि सबभन्दा मन दुखेको तपाईँको?
उही जहाँ राँको ला थियो, आफ्नै मेघ परेको थियो टाउकोमा, त्यही दिन सम्झिन्छु। अब छोरा पनि 50 वर्षको छोरा गयो, त्यही दिन सम्झन्छु, दुःखै दुःख सम्झिन्छु। अहिले अब यी नाति नातिना के भयो कस्तो भयो, उनले त अब वास्ता गरून् कि नगरून्, तर के भयो कस्तो भयो यताउता गसिन्, त्यसै सातो जान्छ, कस्तो हुन्छ के हुन्छ कहाँ के भयो भन्ने हुन्छ, यस्तै हो।
सबभन्दा खुसी भएको दिन सम्झनु पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
सबभन्दा खुसी भएको त खोइ दिनै आएन कि भन्ने जस्तो छ। अब अहिले त खुसी नै जस्तो छ, ठिकै छ।
तर पनि यो दिन मेरो मन अलि खुसी भएको थियो बाबु भन्ने दिन छ कि छैन नि आमा?
छैन।
अब इच्छा के छ नि आमा?
अब इच्छा केही नै छैन। अब के इच्छा हुने, एक गाँस राम्ररी खान पाउने मात्रै छ, अरू अब केही छैन।
अब यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ भन्ने केही छ कि छैन नि?
अब छैन।
या यिनीहरूको यस्तो भइदिए भन्ने केही हुन्छ नि?
यिनलाई राम्रै होस् भनेर सोचिन्छ के अरे, अरू अब केही छैन इच्छा।
अहिले राति सुतेको बेलामा कहिले कहिले निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
खै के के सोचिन्छ, के के सोचिन्छ, दुःख सोचिन्छ,
आफूले हिजो गरेका कर्महरू कतिको याद गर्नुहुन्छ नि?
गरिन्छ नि।
आजभोलिका मान्छेको बानी व्यवहार कस्तो लाग्छ आमा तपाईँलाई? आजभोलिका मान्छेको,
खै अब
यो तपाईँको घरको होइन कि यो समाजको कुरा गरेको मैले।
समाजको त यस्तै छ।
तपाईँलाई तपाईँको बेला मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिकाको मनपर्छ नि?
अब उति बेलाको नि पर्थ्यो के अरे, अहिले नि कसैले राम्रो काम गर्छन्, कसैले नराम्रो गर्छन्, त्यस्तै हो।
मलाई प्राय आमाहरूलाई के भन्नुहुन्छ भने हाम्रा पालामा हामी छोरा मान्छेसँग आँखामा आँखा जुधाएर हेर्न सक्दैनथ्यौँ, आफूभन्दा ठुलासँग बोल्न सक्दैनथ्यौँ, जवाब फर्काउन सक्दैनथ्यौँ। अहिले चाहिँ ठ्याक्कै उल्टो भएछ बाबु भन्नुहुन्छ, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
उल्टो त भइछ नि,
पहिला पहिला छोरा मान्छेले छोरी मान्छेलाई हेप्थे अरे, अहिले छोरी मान्छेले छोरा मान्छेलाई हेप्छन् अरे।
हेप्छन्,
तपाईँलाई पनि त्यस्तो लाग्छ?
लाग्छ नि, दुःख लाग्छ नि त्यो।
तपाईँको बेलामा त्यो बिरहका गीत गाउने एउटा दुईवटा गीत सुनाइदिनु न आमा, कस्ता शब्दहरू
खोइ म त केही नै गाइनँ गीत,
गाउनु त आमा एउटा दुईवटा कस्ता होइन, भाका ठ्याक्कै मिलाउनु परेन, शब्द कस्ता हुँदो रहेछन् भनेर सुन्छु क्या आमा।
उसको भाषा भनिदिनु न, अस्ति नै भन्नु थियो।
कस्ता हुन्थ्यो आमा, अलिकति सुनाउनु न।
के सुनाउने खै।
जे गाउनुभएको थियो तिनै शब्द मात्रै यस्तै यस्तरी गाउँथे बाबु भन्ने कुराहरू
एक्लै भएपछि अब गाइयो नि रातका केही केही गीत गाइयो होला, दुःख पाउँदा त्यही पनि
हो। ती उराटका शब्द कस्ता हुन्थे सुन्न मात्र खोजेको क्या आमा मैले। यस्ता यस्ता शब्द हुन्थे, यस्ता यस्ता शब्द गाउँथे भन्ने भन्दैन नि।
शब्दै भुलिसकेँ मैले त।
त्यसमा तपाईँ त के के पढेकी मान्छे होइन, अब त्यो सिलो हाल्ने पनि खुब जमाना रहेछ त्यतिखेर।
सिलक त भनिन्थ्यो, भुलियो क्या, अब केही छैन, सम्झनै छैन।
ल भन्नु त एउटा
अब
मन नलाएर त होइन।
मन नलाएर होइन, भुलियो।
हुन्छ त नि आमा, तपाईँको अब यत्र 80 वर्षका कुरा एकछिन आमा छोरा बसेर गफ गरेर त के सकिन्थ्यो। उयो मैले दुई चारवटा कुरा कोट्याउने मात्रै प्रयास गरेको है। तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई चाहिँ खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
राम्रै लाग्यो नि, छोराछोरी जस्तो मान्छे,
अहिले मन कतिको खुसी छ आमा तपाईँको? मन
खुसी नै छ बाबु।
खुसी छ? ल खुसी हुनुहोला, आमाको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु। आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गर्नु न।
ल ल बाबु, ल आशीर्वाद छ, धन्यवाद। अनि
त्यसो भए आजलाई छुट्टै आमा, नमस्ते।
ल।